Panda, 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 panda. I got broads in Atlanta. Just to me in the family. Credit cards and the scammers. Hitting the licks in the band. Legacies.
मैले त अलिकति भुइँ ढलाइ गरेर अनि बसेको थिएँ, मुसाले गन्धो भएर घर पनि उहाँहरूले नै मलाई आर्थिक अवस्था नभएको मान्छे केही दिनुभएको थियो उहिले बहिनीले उनीहरूले नै।
यो नगरपालिकाले दिएको साइकल हो?
हजुर, नगरपालिका होइन,
तपाईँहरूलाई हातपात पनि भयो?
हजुर, मलाई हातपात गरेको छैन होइन, त्यस्तो लात्ताले हान्नु मेरो नानीलाई चाहिँ ठेलठाल हान्नु, लात्ता लात्ताले ठेलठाल गरौँ त्यति चाहिँ नभत्काउनु, यो हाम्रो होइन, तपाईँहरूको पर्दैन, यो हामी आफै बनाएर बसेको छौँ भन्दा भन्दै ठेलिदिएर वात्तै काटिदिनु भयो।
तपाईँको कुन हो?
पल्लो हो हजुर।
यो चाहिँ घर भनिन्छ कि टहरा भनिन्छ होइन। म चाहिँ यति भन्न चाहन्छु कि यहाँनिर यो चाहिँ एकदम यो तानाशाही, एकदम यो सेना परिचालन गरेर राम्ररी जान विचार नगरिकन आएर जोर जबरजस्ती बल प्रयोग गरेर यहाँ छोरीचेलीमाथि लात्ता ढुङ्गा मुढा गरेर यस्तो गरेको छ। यसलाई घर भनिन्छ कि टहरा भनिन्छ, यो चाहिँ राम्रो निकायहरूले बुझिदिनु पर्यो। मेरो चाहिँ यति गुनासो छ। र म के भन्दैछु, यहाँ दुनियाँ दल, दुनियाँ यी पार्टीका नेता, यी हाम्रा जुन अग्रसरहरूले हामीलाई केही सहयोग नगरेकोमा म धेरै दुखी छु। र हामी म मात्र नभएर यहाँ हाम्रो 25 घर दुखीमा बसेका छौँ। यसको लागि के गर्नुपर्छ, सरकारी निकाय यो राजनीतिक दलहरूले राम्ररी बुझेर चाहिँ महसुस गर्नु पर्यो भन्दै म चाहिँ यो भन्दैछु। यो घर भनिन्छ कि टहरा भनिन्छ, यो राम्ररी हेर्नु पर्यो। यहाँ सबै जनताहरूले पनि हेर्नु पर्यो। यहाँ रमित मात्रै हेरेर बस्ने होइन, यहाँ गरिबलाई परेको ठाउँमा सबैले आफ्नो भित्र मनदेखि सोचेर अघि बढ्नुपर्छ भन्ने कुरा चाहिँ एकदम विचार पुर्याएर सोच्ने अवस्था आएको छ। म यति भन्दैछु। यो
तपाईँले यो तिरो तिरेर बस्नुभएको
तिरो तिरेको छैन मैले, यो मेरो ससुरा बाजे 2007 सालमा आएर बस्नुभएको, मसँग 2051 सालसम्म धुरीकर तिरेको रसिद छ मसँग। त्यो रसिद देखाउँदा पनि यिनीहरूले यो कुरा किन नबुझेको हो त? किन यिनीहरूले बलजफ्ती उनीहरूले गरिरहेको छ?
मैले आफू बनाएर बसेको थिएँ होइन। फेरि 5-6 महिना त्यसरी चिप्पा लागेर बस्नु, तिम्रो जाँदैन भन्नुभएको थियो मलाई। हामी व्यवस्थित गरेर मात्रै आर्थिक अवस्था नहुने हामी व्यवस्थित नगरी हामी छुँदैनौँ भन्नुभएको थियो। हामी यत्रो कल्पना गरिरहेको थियौँ, हाम्रो होइन, उता हो भने हो, हाम्रो होइन होइन भनिरहेको थियौँ। र पनि मेरो चार पाँचजना नानीहरू पाल्नु परिरहेको छ। यो छोराछोरीको लागि पर्याप्तै गरिरहेको छु म। यो भएन कलेज नानीहरूले अब केही भएन भने यसो घरिघाट चक्लेट बिस्कुट बेचेर भयो भने त्यहाँनिर मैले रुँगेर बसेको थिएँ। मेरो छोराछोरी सब तानिदिनु भयो, मेरो केही निकाल्नु पाइनँ मैले त।
सामानहरू के के भयो?
सरले मलाई एउटा साइकल पनि बनाइदिनु भएको छ। तिमी आर्थिक अवस्था नभएको मान्छे, मेरो छोरी बाबा 14मा पढ्दैछ, 13मा होइन, उहाँलाई यस्तो क्याम्पस पढ्नेलाई एउटा साइकल आओस्, हाम्रोबाट हालिदिन्छु भनेर एउटा साइकल पनि उहाँले मलाई दिनुभएको छ। तिमीलाई हामी त्यसो गर्दिनँ।
तिमी गरिब दुखी भनेर तिम्रो घर जाँदैन, तिम्रो दोकान जाँदैन भन्नुभएको थियो क्या मलाई। गयो भने पनि तिमीलाई पछि हामीले एउटा दोकान दिएर मात्रै गर्छौँ भन्नुभएको थियो क्या। तिम्रो लागि एउटा क्या अब एउटा सटर मात्रै खाली त्यहाँ छ भने दोकान गर्नु भयो हजुर।
के के भयो त तपाईँहरूले? के के गर्यो त आएर एकैचोटि भन्दा?
हाम्रो होइन, यता होइन, मालिक यता होइन भन्दा भन्दा पनि हामीलाई ठेलेर लडाएर लातै लाताले हानेर झ्याप्पै झारिदिनु भयो। हामी अब के गर्नु, रुँदै बस्यौँ। निकालेको सामान पनि हामी तपाईँको छुँदैनौँ भन्दा पनि निकालेको सामान पनि फेरि भित्रै हाल्यौँ हामीले। गाडीहरूको सबै त्यही गएको छैन।
यो नेताहरूले
हजुर, म एउटा
चाहिँ हरिमाया माझीले बेचेको रहेछ पहिला। यहाँ 10 धुर माटो दिएको कागज छ। त्यो कागज के रहेछ भने तपाईँको कोही कागज चाहिँ पहिलाको 22 सालभन्दा अगाडिको कुरा हो। यो चाहिँ कस्तो जग्गा रहेछ भन्नु साँच्चै भन्दाखेरि चाहिँ रैकरी जग्गा होइन, पहिलादेखिको जग्गा हो र पहिल्यै नम्बरी जग्गा रहेछ, रैकरी जग्गा। अनि हरिमाया माझीले यहाँ 10 धुर माटो कृष्ण नेपाल भन्ने मान्छेलाई होला, कृष्ण नेपाललाई जस्तो लाग्छ, जो नेपाल हो, उनीहरूलाई बेचेको कागज छ अहिलेसम्म। तर उहाँहरूले चाहिँ अलिक नजानेर के भयो, भूमि सुधारमा देखाउनु भएन रहेछ, छ भनेर निस्किहाल्नु रहेछ होइन। अनि माझीले भने के गरेर खै अब त्यो आदिवासीहरूले बुझेनन् कि होइन, जानेनन् कि अब यसरी दर्ता गर्नुपर्छ भनेर होइन थाहा पाएनन् कि होइन। त्यसले गर्दा भूमि सुधार कार्यालयमा 22 सालमा दर्ता भएको रहेनछ, देखिँदैन। अघि पछाडि छुटमा दर्ता भएको भन्नेसम्म चाहिँ सुने मैले, त्यसमा निकै अनुसन्धान गरेर हेर्दाखेरि अब त्यो पछाडि छुटमा दर्ता भएको हराएको हो या गायब गरिदिएको हो या दर्तै नभएको हो होइन, त्यो चाहिँ अब जानिएन बुझिएन। त्यो हरिमाया माझीको आफन्त भनेको पदम माझी छ, अहिले यतातिर बस्नुहुन्छ होइन। तर हाम्रो उहाँको नाममा चाहिँ यस्तो चाहिँ सम्म चाहिँ देखियो कि 54 सालसम्म तिरो तिरेको चाहिँ देखियो उहाँको नामबाट पदम माझीले। उहाँ नै हो यहाँ।
Every single